संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयमा मुलुक दुई ठूला पुराना दलभित्र अलमल बाँकी नै देखिन्छ। कंग्रेसभित्र निर्वाचनमा जाने बारे प्रष्ट मत भए पनि संसद पुनर्स्थापनाको सम्भावना बारे समेत छलफल जारी नै राखेको छ। सोमबार विघटित प्रतिनिधि सभाका कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सभामुख देवराज घिमिरेलाई उनकै कार्यकक्षमा भेटे। साथमा एमालेका प्रमुख सचेतक महेश बर्तौला पनि थिए। एमाले स्पष्टत संसद पुनर्स्थापनाको लाइन पक्रेका बेला कंग्रेसलाई समेत सभामुखसँग छलफल गर्नुले कतै कंग्रेस पनि एमालेकै लाइनमा न छैन भन्ने आशंका बलियो बनाएको छ। केही समय अघि कंग्रेसले निवर्तमान सांसदहरूको हस्ताक्षर संकलन गर्दा समेत यो आशंका बढेको थियो। यद्यपि वास्तविकता भने फरक देखिन्छ। कंग्रेस संसद पुनर्स्थापनाको माग राखेर अदालत नजाने पक्षमा छ। कंग्रेस नेताहरूका पछिल्लो अभिव्यक्तिले यस कुरालाई बल दिन्छ। सभामुख घिमिरेसँगको भेटमा कंग्रेस सचेतक घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालत नजाने स्पष्ट पारेको बताएका छन्। उनले पार्टीको प्राथमिकतामा प्रतिनिधि सभाको ताजा निर्वाचन रहेको जानकारी सभामुख घिमिरेलाई गराएका हुन्। यद्यपि श्यामकुमार घिमिरेकै अगुवाईमा कंग्रेसका केही सांसदहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान चलाए पनि सभापति शेरबहादुर देउवा पक्षका कतिपय सांसदले हस्ताक्षर गरेनन्। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइरालाले पनि हस्ताक्षर अभियानप्रति असहमति जनाएका थिए। कंग्रेसभित्र निर्वाचनकै लाइन बलियो देखिएपछि अदालत नजाने पक्षमा माहौल बन्दैछ। यद्यपि एमाले भने कंग्रेसलाई नै फकाएर संसद पुनर्स्थापनाको माहौलमा तान्न खोज्दैछ। महेश बर्तौलाले पनि कंग्रेस र एमाले निर्णय गरेर नै अदालत जान सकिने बताएका छन्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका छ। त्यसका लागि यही मङ्सिर 10 गतेसम्म दल दर्ता गरिसक्नुपर्नेछ। एमाले बाहेकका दलहरू निर्वाचनकै माहौलमा जुटेका छन्। सरकार पनि निर्वाचनको तयारीमा अहोरात्र खटिएको छ। तर एमालेका अध्यक्ष केपी ओली र शीर्ष नेताहरू भने सरकारलाई निर्वाचन गराउने बारे हाँक दिइरहेका छन्। आइतबार ओलीले वर्तमान सरकार अवैधानिक रहेकाले निर्वाचन गराउने अधिकार नरहेको बताए। सोमबार महासचिव शङ्कर पोखरेलले पनि वर्तमान सरकार चुनाव गराउनेतिर नलागेको आरोप लगाए। निर्वाचनमा जाने एमाले डराइरहेको वा भागिरहेको भन्दै आलोचना बढेको बेला एमाले नेताहरू भने आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने बताइरहेका छन्। तर निर्वाचनको विश्वसनीयता र सुरक्षामाथि प्रश्न उठाइरहेका छन्।
पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनुपर्छ, गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स्ड, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ।
नेकपा एमाले कहिले पनि चुनावबाट भाग्ने पार्टी होइन, तर नहुने चुनावको पैरवी गरेर समय खेर फाल्दैन। यो सरकार चुनाव गर्नका लागि बनेकै होइन। यो सरकारका काम क्रियाकलापहरू चुनावतर्फ केन्द्रितै छैनन्। निर्वाचन आयोगले मात्रै चुनावको कुरा गरेर चुनाव हुँदैन। यद्यपि अहिले निर्वाचन आयोगले चुनावको तयारी गरेको कुरा गरिरहेका छ, तर चाहिँ सरकारको काम र क्रियाकलाप चुनाव केन्द्रित छैनन् भन्ने हाम्रो विश्लेषण हो, ठहर हो, निष्कर्ष हो र यो नै सत्य हो।
मुलुकमा तोकिएको मितिमा नै निर्वाचन हुँदैन कि भन्ने आशंका भइरहेका बेला कानून मन्त्री अनिल कुमार सिन्हाले सरकार फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने जिम्मेवारीका साथ अघि बढेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले जेएनजी आन्दोलनपछि संविधानलाई सही बाटोमा अघि बढाउनका लागि निर्वाचन गराउने उद्देश्यले नै वर्तमान सरकार बनेको स्पष्ट पारे। मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नरहेको उनको भनाइ छ।
ट्र्याकबाट अलिकति संवैधानिक प्रक्रियाहरू डाइभर्ट भएको अवस्थामा त्यसलाई कसरी यो संवैधानिक प्रक्रियामा नै लिएर आउने भन्ने जिम्मेवारी बोकेर हामी आएका छौँ। हामीले अहिलेसम्म देखेको भनेर भनेको चुनाव नै देखेका छौँ। चुनावको माध्यमबाट पुनः यसलाई ट्र्याकमा पठाएर हामीहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ।
यसरी मुलुकलाई सही निकास दिन निर्वाचनको विकल्प नरहेको भन्दै सरकार र अन्य दल निर्वाचनमा केन्द्रित हुँदा एमाले मात्रै निर्वाचन स्वीकार्न सकेको छैन।